तरकारी दिउँसो खाजा पनि दिन्थ्यो पहिला त ठेकेदार।
ए भनेपछि आजकल तपाईँहरूको के खाजाको व्यवस्था केही पनि छैन?
छैन।
अनि दिउँसो अब यति बेला खाना खानु भएको छ होइन, लगभग 11 बजिसक्यो होइन। अब दिउँसो एकैचोटि बेलुका मात्रै हो?
बेलुका 5-6 बजे।
5-6 बजी फेरि खाना खाने, फेरि अनि सुत्ने।
हजुर हजुर हजुर।
ए के यो साँचो हो त यो?
त्यो त हामीले भने होइन सर। चामल छ, अब दाल साल पनि छ। अहिलेलाई अब एकजना हाम्रो भाइले भन्नुभयो अब खाजा खाने चनासना छैन भन्नुभयो, त्यसैमा थप भयो होला, खाना पाएन भन्नको कारण।
त्यो चाहिँ कसले भन्नुभएको? तपाईँहरूकै?
अर्को कोही एकजना हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न अहिले। त्यही हो, अरू त हामीलाई अब अलपत्र भन्ने त अब ठेकादार उहाँ छ, हामी यहाँ आएर बसेका छौँ, 15 दिन भयो बस्या, अब घर जान लागेको छ।
तपाईँ सबै। अनि के के बनाउनुहुन्छ? तरकारी,
तरकारी त भ्याएको 10 गते भ्याएको।
दाल र भात
दाल भात मात्रै हो डेली?
हजुर।
यही नै साँझ बेलुका एक्लै हो, दिउँसो भोक लाग्यो नि
जस तपाईँको दैनिक चाहिँ अब दाल भातमै बितिरहेछ होइन? दाल भात मात्रै खान थाल्नु भएको कति भयो?
10 गतेदेखि
10 बजेदेखि।
आफ्नो ज्याला कटाएर पनि बरु घर चाहिँ जान पाऊँ भन्ने इच्छा तपाईँको?
हजुर,
सबैको त्यही इच्छा।
सबैको त्यही इच्छा छ।
ठिक छ। घर परिवारमा चाहिँ अहिले अब के कस्तो छ स्थिति तपाईँहरूको?
घर परिवारमा अहिले त ठिकै छ। अब काम पनि मेलापात चाप्यो, गहुँ पाकिसके, हल लगाउनु पर्छ, मकै छर्ने भइसक्यो।
तपाईँहरू कतिजनाको टोली आउनुभएको?
9 जना।
9 जना।
हजुर,
अनि कति भयो तपाईँहरूले काम यो बन्द गरेर यसरी बस्नु भएको?
15 दिन भयो आज।
लकडाउन सुरु भएसँगै तपाईँहरूले बन्द गरिदिनु भयो।
हजुर,
अनि किन अनि के अरे अब कुनै कुनै मिडियाहरूमा चाहिँ समाचार यस्तो आइरहेछ कि तपाईँहरू अलपत्र परेर बस्नुभयो भन्ने समाचार आइरहेको छ होइन?
खाना पाएन भन्ने कुरा।
खान पाएन, बिहान बेलुकाको छाक टार्नै मुस्किल भइरहेछ भन्ने कुराहरू आइरहेछ। के यो साँचो हो त यो?
त्यो त हामीले भने होइन सर। चामल छ, अब दाल साल पनि छ। अहिलेलाई अब एकजना हाम्रो भाइले भन्नुभयो अब खाजा खाने चनासना छैन भन्नुभयो, त्यसैमा थप भयो होला, खाना पाएन भन्नको कारण।
त्यो चाहिँ कसले भन्नुभएको? तपाईँहरूकै?
अर्को कोही एकजना हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न अहिले। त्यही हो, अरू त हामीलाई अब अलपत्र भन्ने त अब ठेकादार उहाँ छ, हामी यहाँ आएर बसेका छौँ, 15 दिन भयो बस्या, अब घर जान लागेको छ भनेर त्यही हो भने हामी।
तपाईँ सबै ठेकेदार चाहिँ कताको?
यो रामेछाप।
रामसापको?
हजुर, यो सिङ्गतीको यसैमा बसेको।
रामसाप कुन ठाउँको?
फोन सम्पर्क भइरहेछ ठेकदारसँग?
हजुर, फोन त गर्छन् केटाहरूले।
पैसा लिनुभयो कि?
पैसा गाडी बनाउँछु भनेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो, गाडी मिल्दैन भन्नुभयो। अस्ति दुई चारजना वहीँ गएर वहीँ बासो बसेर 30,000 रुपियाँ ल्याउनु भयो। त्यो 30,000 रुपियाँ रासनको लागि भन्नुभएको छैन उहाँले। म गाडी बनाउँदैछु भनेदेखि त्योभन्दा त्यसको भरे भन्नुभयो, गाडी उहाँ त के के मन्थली कहाँ आयो भन्नुभयो। फेरि त्यहाँदेखि फेरि फोन गर्दाखेरि त्यहाँ कसले रुख डालेर गाडी यता आउँदैन भन्नुभयो। फेरि प्रयास गर्छु भन्ने कुरो भयो। त्यो कुरो भइसकेदेखि पछाडि यहाँ नानीहरू आउनुभयो, 2 दिन आउनुभयो। नानीहरू आइसकेदेखि गरेको कुरो त्यही हो, हामीले अरू हामीले गरे। अरू चाहिँ उहाँहरू न यो दिनु भएन ऊ दिनु भएन, उहाँहरूलाई हामीले चिनाएको पनि नै, हामीले भने हामीले
अहिले तपाईँहरूले काम गर्ने चाहिँ साइट छ कि छैन?
अहिले त छैन सर। छैन। उहाँले महिना पकडी लिने भनेर ल्याएको, रासन पानी सबै ल्याएको, बन्द भयो। अनि कहाँ जानु?
अनि तपाईँले के अब त्यो पैसा पाउनु भएको छ कि छैन?
उहाँबाट पुरा पाएको छैनौँ सर।
हजुर। ए कति कति दिनुभयो तपाईँलाई अहिले?
उहाँसँग काम गरेको 1 महिना भयो, महिना मऱ्यो, पैसा 30,000।
एक महिना। पैसा चाहिँ दिनु भइसक्यो। अब के उहाँले गाडी बनाएर आउँछु भन्नुभएको छ, अब उहाँले तपाईँले साँचो
त्यही त 30,000 त दिनुभयो त अस्ति ल्यायो, त्यही त हो नि।
त्यो 30,000 दिनुभयो तपाईँलाई।
हजुर, रासन पानी त वहीँबाटै बोकेर आएको सर हामी गाडीमै।
अनि रासन पानी यहाँ घर रुकुमबाटै?
नै यहाँ रामेछापबाटै।
ए यहाँ उसबाट रामेछापबाट।
हजुर,
ए जे होस् तपाईँलाई पुग्दो रासन पानी त छ नि?
अहिलेलाई एक कट्टा चामल छ, दाल साँझ ल्यायो, यहीँबाट ल्यायो। अस्ति नै पनि ल्याइयो दाल त 2 पटक ल्याइएको, दाल तेल नुन।
हजुर।
अनि फेरि यहाँ मिल्छ भनेर उहाँले पनि भनिदिनु भएन, उहाँहरूलाई हामी चिनेकै नै।
त्यही त सरकारले अब लकडाउन अब गरिरहेछ होइन, अब फेरि केही दिन फेरि बढाएको छ।
हजुर,
अब यो लकडाउनमा तपाईँहरूले चाहिँ अब कामसाम रोके, काम पनि छ अरे यहाँ होइन, तपाईँले काम रोकेर बसिरहनु भएको छ, त्यो चाहिँ किन त्यस्तो गर्नुभएको?
नै हाम्रो यस्तो भयो सर, अब हामीलाई काम लगाउने लिने मान्छे, विश्वास भए मान्छे, चिना परिचय भए मान्छे उहाँ हुनुभयो।
हजुर
उहाँ यता आउँदै आउनुहुन्न, केही कुरा पनि राख्नुहुन्न। अब हामी बसेको 15 दिन भयो, 15 दिनसम्म अब अहिलेसम्म बसेको। अब हाम्रो घर जाने समय पनि भएको सर, घरमा पनि अब काम उठिसक्यो, कोही एक्लो होला, खेतीपाती उठ्ने बेला भयो, लगाएको उता लगाउने फेरि लगाउने समय आइसक्यो। त्यही भएर अब हामी काममा नजोड्ने नै भन्ने त।
होइन ठिक छ। अब लकडाउन भइसकेपछि त तपाईँहरू पनि अब एक ठाउँबाट अर्को ठाउँमा जान पनि गाह्रो हुन्छ होइन। तपाईँले यहीँ बस्दाखेरि अब तपाईँसँग रासन पानी छ, अरू सबै चाहिने कुराहरू छ भनेपछि जान त अलिक अप्ठ्यारो हुन्छ नि त।
हामी त यस्तैमा छौँ सर। अब 25 गते खुल्छ भने हिजोसम्मलाई निर्धक्क बस्यौँ, फेरि थप 3 गते भने 3 गतेसम्म निर्धक्क बस्छौँ, अनि निराश हुने भयो। त्यसलाई त्यही भएर हो। अब 17 गते 17-18 कतिखेर खुल्याएको थियो, त्यतिखेर पठाउँछु भन्न भन्नुभयो उहाँले।
हजुर,
त्यतिखेर नपठाएर पनि त हाम्रो पैसा ल्याइदिएको भए त हामी यतातिर हाम्रो अरू टोली गइसक्यो, जाने थियौँ हामी। त्यही भएर न उतिखेर सर पहिला पहिला अहिले त कडा भइगयो, पहिला त जान मिल्थ्यो, गइसक्यो।
तपाईँहरू त जानै मिल्दैन, अप्ठ्यारो छ, अब गाडी हुँदैन अहिले। 16-17 गते गयो।
16 17
18 गतेसम्म गयो।
17 18 19 गयो।
हामी काम नलाग्ने त अनि त्यही अब 8-9 दिन 4-5 1-2 दिन बन्द अब खुल्छ भन्छन्, अब खुले बेला गइजाउँला भन्छौँ हामी। अब त्यही भएन अब काम किन एक दुई दिन लागि भनिकन अब कामै नलागेको कुरा हो। अब घर जाने मान्छे 1-2 दिन काम गरेन के गर्ने, यहाँ गइजाउँला त घर भन्ने लाग्छ। अब जाने भने आज फेरि बन्द भन्छ, के गर्ने अनि बसिरहेको छौँ त्यसै।
अरूतिर काम पाउनु भयो भने जस्तै अब यहाँभन्दा बाहेक अरू साइटहरूमा काम पाउनु भयो भने गर्नुहुन्छ?
काम त पायो भने अब हाम्रो गर्ने उयो छैन सर, नियतै छैन। अब घरतिर त नागै नहुने भएछ, जसरी भए पनि अब के गर्ने।
अब जसरी भन्दा नि अब यो लकडाउन हामीले गरेको यो लकडाउन होइन, सरकारले घोषणा गरेको होइन।
होइन होइन, त्यो त होइन सर।
अब यस्तो अब फैलिन्छ, रोग फैलिन्छ भनेर तपाईँहरूको सतर्क उसको लागि गरेको होइन। अब यसरी तपाईँहरूले त्यस्तो भनेर त हुँदैन, अप्ठ्यारो हुन्छ। अब के विचार गर्नुभएको छ? ठेकदार, अब ठेकदारसँग राम्रोसँग तपाईँसँग डेली जस्तो कुरा हुन्छ? ठेकदारसँग
कस्तो
कुरा भइरहेको छ तपाईँको?
कुरा त गरिरहेका छन्,
के भन्छन् त उनले?
प्रयास गर्छु भन्नुहुन्छ क्यारे, गाडी प्रयास गर्छु भन्नुहुन्छ, के हो त अनि।
यहाँ हो खाना पकाउने चाहिँ।
केही मिडियाहरूमा रुकुमबाट आउनुभएका सडकमा काम गर्ने कामदारहरू चाहिँ यसरी अलपत्र परेर बस्नुभएको छ भन्ने खबर प्राप्त भएपछि हामी स्थलगत रिपोर्ट लिनको लागि यहाँ आएका छौँ। उहाँहरू बसिरहनु भएको छ, करिब 9 जना हुनुहुन्छ। दैनिक उपभोग गर्ने सामानहरू जस्तै चामल उहाँसँग एक बोरा छ, दाल पनि देख्न सक्छौँ उहाँले यहाँ यसरी यहाँ राखिएको छ। अब हामी एकजना उहाँसँग कुरा गर्छौँ जो रुकुमबाटै हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम सोन रोकाया।
सोमरोका। हजुर यहाँ आउनुभएको कति भयो जिरीमा?
जिरीमा आएको 25-26 दिन भयो।
26 दिन भयो। अनि यहाँभन्दा पहिला तपाईँहरू कहाँ काम गर्नुहुन्थ्यो?
योभन्दा पहिला यता रामेछाप कालो चौतारातिर
ठिक छ। अनि ठेकेदारसँग तपाईँहरूको जस कुरा भइरहेको छ होइन?
ठेकादारसँग भइरहेछ अरे कुरा टोलीहरूको। मेरो त कन्ट्याक्टै छैन, मसँग त नम्बर नै छैन।
ठेकेदार चाहिँ रामेछापको भनेर भन्नुभयो होइन?
हजुर
ठेकेदारले चाहिँ तपाईँहरूलाई चाहिँ के के कुरा उपलब्ध गराइदिनु भएको छ अहिलेसम्म?
अहिलेसम्म त्यही नुन तेल दाल चामल
हजुर, यस उहाँले नै दिनुभएको तपाईँहरूलाई नै यो खानाको लागि?
यो उतैबाट बोकेर आएको थिएँ। हिजो हामीले आफैले ल्याएको दाल त, दाल हिजो आफैले ल्याएको
हिजो दुई फेर ल्याइहाल्यौँ हामी।
हजुर,
हिजो बेलुका। अरू चामल पहिलेकै थिए।
ए हिजो चाहिँ केही मिडियाहरूले चाहिँ खाजा खान पाएन, खाना।
खाना तपाईँले
खाजा त हामीले 10 गतेदेखि नै खाएको छैन। खाजा दिउँसो खाजा चना भ्याइयो, चना खान्थ्यौँ।
जस तपाईँहरूले चाहिँ बिहान बेलुकै तपाईँलाई छाक टार्नै मुस्किल भएको छ भन्ने खबर प्राप्त भएपछि हामी आएका हौँ होइन? त्यस्तो भएको थियो भएको छ त तपाईँहरूलाई?
अब अहिले 25 गतेसम्म त छैन, अब पछाडि खै अहिलेसम्म बिहान बेलुका त खाइरहेछौँ
होइन, त्यो भनेको त बिहान बेलुका तपाईँलाई केही अप्ठ्यारो छैन अहिलेसम्म?
छैन।
अलिकति दाउराको समस्या थियो पहिला, त्यो माथि वनबाट खोजेर दाउरा ल्याउँछौँ।
हजुर।
अनि दिउँसो खाजाको समस्या छ।
काम चाहिँ गर्नुहुन्न होइन अहिले? काम चाहिँ
काम त हामी 10 गतेदेखि छोडेको। हजुर।
अब कहीँ पायो भने काम गर्नुहुन्छ कि गर्नुहुन्न?
अब काम पायो भने गर्ने त काम गर्दैन होला। काम हामीले अब चिनेकै ठेकेदार रामेछापको हो, फेरि उसले नि काम गर भने छैन अहिले। फेरि अब घरै जाने जसरी भए पनि। यहाँ फेरि 9-9 जना सोद्धा अलि ऊ छ, अलि आफैलाई डर लाग्छ कतै काहीँ कोरोनाले ऊ हुन्छ कि भन्न एउटै कोठामा, त्यही भएर घर जान लाग्यो।
हजुर। त्यही लकडाउन भएको बेलामा अब बाहिर निस्किन अलि अप्ठ्यारै हुन्छ होइन, सरकारले घोषणा गरिसकेपछि।
हजुर
त्यही भएर तपाईँहरू चाहिँ भित्रै बस्दा राम्रो हो भन्ने कुरा हो एउटा होइन।
हजुर हजुर
अब त्यसमा पनि अब अझै धेरैजना मान्छेहरू बस्दाखेरि सङ्क्रमित हुन्छ कि अथवा केही हुन्छ कि भन्ने एउटा डर चाहिँ हो, तर त्यति साह्रो अब डराइहाल्नु पर्ने स्थिति चाहिँ छैन।
हजुर
अब तपाईँले मास्कहरू लगाउनु पर्यो होइन, त्यही अनुसार अब अलिक स्वस्थ भएर बस्नु पर्यो।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम किरण रोकाया।
तपाईँहरूले यहाँ काम गर्न थाल्नुभएको कति भयो?
हाम्रो करिब करिब समथिङ एक महिना भयो।
एक महिना भयो। एक महिनाको अवधिमा तपाईँहरूले चाहिँ एकजना बराबर कति पाउनुपर्ने हो खासमा ज्याला?
हामीले ज्याला एक महिनाको बराबर त्यही महिनाको हिसाबले गर्दा 23, 23, 24।
एकजना बराबर 23-24 हजार भनेपछि तपाईँहरूको टोटल 9 जनाले काम गर्दाखेरि तपाईँको महिनामा लगभग 2 लाख जति हाराहारीमा हुन्छ होइन?
हजुर, त्यस्तै हो।
त्यसमध्येमा चाहिँ तपाईँले अहिलेसम्म कति पाउनु भएको छ अहिलेसम्म काम गरेको अवधिदेखि?
हामीले काम गरेको अवधिसम्म भई पैसा खासै ल्याएको छैन ठेकेदारसँग मागेर, खर्च पानी र त्यही अस्ति गएर 30-40 हजार मागी ल्याइयो। त्यसमा पनि खै आज भर्खर पठाइरहेको छु भनिरहेको छ गाडीमा, त्यही भएर ल्याउन गइरहेको छ टोलीहरू।
हजुर। ठिक छ। अब यो तपाईँले पाएको रासन पानी यसलाई त उहाँले त आफ्नो तपाईँहरूको खर्चबाट त कटाउनु हुँदैन नि?
कटन म मेरै दिन्छु रासन भनिरह, पहिला जो सिद्धिया छ त्यो पैसाले काम चलाउँदै गर्नु, पछाडि घर जाँदाखेरि म अरू पैसा त्यो रासनको पैसा तिरेर जान्छु भनेर।
ठिक छ। उहाँबाट चाहिँ तपाईँलाई पूर्ण सहयोग चाहिँ छ अहिलेसम्म?
हजुर, सहयोग छ, सहयोग गरिरहन्छु भनेर। हजुर, त्यही हाम्रो भनाइ के हो भने चाहिँ यत्रो दिन बस्नुभन्दा अब काम हुन पऱ्यो, काम नभएर त्यत्तिकै बस्नुभन्दा आजभोलि हाम्रो घरतिर पनि त्यस्तो काम पनि भइसक्यो,
कि त अब काम हुनु पर्यो।
हजुर
यत्रो बसेर पनि बोर लागिसक्यो। समथिङ लगभग तपाईँको 15-20 दिन नै भइसक्यो बस्न लागेको।
हजुर।
त्योभन्दा पनि बर्तन जति हुन्छ बर्तन गाडी बर्तन गाडीको भाडा गाडी भाडा बुकै गरेर घर पुग्न पाए हुन्थ्यो भने।
तपाईँ चाहिँ आफ्नो खर्च बरु कटोस्, त्यहीबाट ज्यालाबाटै कटोस्, घर चाहिँ जसरी नै जान पाउनु पऱ्यो भन्ने तपाईँको होइन?
हजुर, त्यही नै हो भन्छ
ठिक छ। अब ठेकेदारले चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ? म पुर्याइदिन्छु तिमीहरूलाई भन्नुहुन्छ कि के भन्नुहुन्छ?
ठेकेदारले। भनौँ म पुर्याइदिन्छु, गाडीको पनि व्यवस्था हुन्छ, गाडी जान पायो भने अस्ति पहिले नै जो पहिला गाडीहरू गइरहेको थियो नि त्यो सिफारिस लगेर, त्यतिखेर गाडी नै रेडी भइरहेको थियो।
हजुर
गाडीमा फेरि उही दिनमै भोलिपल्ट नै फेरि सिफारिस नै बन्द गरिदियो।
हजुर।
त्यही भएर समस्या भएर हजुर अडिरहेको।
त्यस कारणले अड्किनु भयो तपाईँलाई अहिलेसम्म चाहिँ अब यत्रो एक महिना भइसक्यो होइन, खानाको समस्या केही छ तपाईँहरूलाई?
अहिलेसम्म त समस्या भइरहेको छैन, खानाको त छ, खाना चलेकै छ, चलिरहेको छ अहिलेसम्म।
अनि के अरे दाउरा चाहिँ कसरी ल्याउनु, दाउरामा पकाउनुहुन्छ होइन?
हजुर, दाउरा जङ्गलतिर गएर खेरेर ल्याउँथ्यो। हिजो अस्ति खन्न गएको, गएर फेरि त्यहाँ कुन स्थानीय मान्छेहरूले भनिरह दाउरा निकाल्न मिल्दैन, गाली दिन्छ भनेर उही दिनदेखि गएको छैन, फेरि गएको छैन। फेरि हिजो गएर थोरै ल्यायो थोरै ल्यायो, त्यो दाउरा ल्याउनु पनि समस्या छ हामीहरूलाई।
ए भनेपछि स्थानीयहरूले चाहिँ तपाईँलाई दाउरा यहाँबाट नलैजा भनेर भन्नुभएको छ।
हजुर, यो माथि जङ्गलमा दाउरा नै यहाँ उ गर्न मिल्दैन भनेर एकजना हामी गएको थियो, त्यतिखेर जङ्गलमै भेटेर कुरा गर्नुभयो उहाँले, भन्नुभयो त्यही दिनदेखि जाने नै डर लागिरहेछ आफूलाई, गाली गर्छ कि भनेर।
हजुर। भनेपछि अब तपाईँ यहाँ यो कोठामा बसिरहनु भएको छ सबैजना होइन, एउटै कोठामा, यो चाहिँ कसले उपलब्ध गराइदिएको?
यो ठेकादारले नै।
ठेकेदारले हो।
हजुर,
यसको चाहिँ के भाडा तिर्नुपर्छ कि के?
खै त्यति हामीलाई थाहा, तिरे ठेकादारले तिर्नुहुन्छ होला नतिरे ठेकादारकै हो सब, ठेकादारले तिरे नि ठेकादारले तिर्नुहुन्छ होला, नतिरे नि ठेकादारले तिर्नुहुन्छ।
भात देखाइदिनु न, अहिले उता फर्किने क्या।
ठिक छ ठिक छ, खानु खानु। ए गाडीमा चाहिँ पठाइदिन्छु भन्नुहोस् पैसा
गाडीमा पैसा पठाइदिन्छु भन्यो त्यति।
लिनु। अनि के के बनाउनुहुन्छ? तरकारी?
तरकारी त भ्याएको 10 गते भ्याएको।
दाल र भात
ए दाल भात मात्रै हो डेली?
हजुर।
यही नै साँझ बेलुका एक्लै हो। दिउँसो भोक लाग्यो नि त्यही।
जस तपाईँको दैनिक चाहिँ अब दाल भातमै बितिरहेछ होइन?
दाल भात मात्रै खान थाल्नु भएको कति भयो?
10 गतेदेखि
10 गते। ए, लकडाउन भएपछि तपाईँहरूको फेरि दाल भात मात्रै चलिरहेछ।
दुईजना त अरू केटा पनि थिए क्या त्यसको गाउँका,
कुकहरू त
हजुर।
ओखलढुङ्गाका कुकहरू थिए, तिनीहरू जाँदाखेरि चना पनि भ्याएकै।
अनि तपाईँहरू दाउरा लिनको लागि चाहिँ कतिजना जानुहुन्छ?
हामी सबै जान्छौँ,
सबै जान्छ, हामी नभइदिन्छ।
सबैजना जाने एकैचोटि?
सबै जान्छ। हामीसँग काट्ने माल केही छैन, त्यो गलेको टिप्छ अनि आउँछ।
त्यस्तै झिक्राहरू।
ए हजुर, एकजना फेरि तपाईँहरूकै साथीले भन्नुभयो कि दाउरा लिन जाँदाखेरि स्थानीयहरूले चाहिँ गाली गर्ने होइन, नटिप भन्ने भनेर हप्काउने गर्नुभयो भनेर सुनियो। के यो त्यस्तो गर्नुहुन्छ यहाँको स्थानीयहरूले?
हजुर सबै जान्छौँ, सबै जाँदाखेरि अब गर्नुहुन्छ त्यस्तै गर्नुहुन्छ, गाली गर्नु भने अब यहाँ काट्नु हुँदैन भन्ने जस्तो कुरा गर्नुहुन्छ। यतातिर नि यो पनि नभनिदिनु होला भन्नुहुन्छ, यो पनि के हो कस्तो।
जस अब अरू झिक्राहरू केही तपाईँले टिप्दाखेरि पनि त्यस्तो भन्नुहुन्छ कि रुखको टिप्दाखेरि त्यसरी भन्नुहुन्छ?
हजुर झिक्रा त्यस्तो झिक्रै टिप्ने हामी ठुलो ल्याउने होइन, त्यही भन्नुभयो। त्यस दिनदेखि हामी त्यतातिर गएको छैन, त्यो रोडमै भएर त्यसरी होइन झिक्राहरू ल्याएको छ।
ठिक छ, जस दाल भात चलिरहेको छ तपाईँहरूको। जस अब तपाईँलेसँग भएको रासन चाहिँ तपाईँहरूलाई कति दिनसम्म पुग्ला जस्तो लाग्छ तपाईँहरूलाई?
रासन त चामल त 1-2 दिन पुग्छ कि दाल त पुग्दैन। दाल हिजो 2-3 किलो ल्यायो, हिजो ल्यायो, हिजो बेलुका खाइयो, आज खाइयो, फेरि बेलुका दाल भ्याइन्छ, फेरि भोलि ल्याउनु पर्ने जस्तो देखिन्छ।
हजुर। जस अब तपाईँहरूसँग यति बेला ठेकदार हुनुहुन्न होइन, उहाँ चाहिँ आफ्नै अब रामेछापतिर हुनुहुन्छ। अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ अलि रेखदेख गर्ने कोही हुनुहुन्छ? स्थानीयहरूले सहयोग कस्तो गर्नुभएको छ तपाईँहरूलाई?
सहयोग स्थानीयले नि अब हौसला दिनुहुन्छ, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् अनि भनेर हौसला चाहिँ दिइराख्नु भएको छ त्यस्तोहरू।
हजुर। जस यहाँ तपाईँले अरूबाट पनि सहयोग चाहिँ पाइरहनु भएको छ?
हजुर हौसला चाहिँ पाइरहेको।
हजुर। सहयोग केही गर्नुभएको छ उहाँहरूले ठेकदारले बाहेक?
अरू त्यस्तो त के एकजना दाइले भन्नुहुन्थ्यो दाउरा कसै जानुहोस्, दाउरा ल्याउनुहोस्, दाउरा ल्याएपछि कसैले केही गर्दैन भन्नुहुन्थ्यो, अनि गयौँ।
एकजना आमाले 2 दिन साग दिनुभयो।
फेरि त्यस्तै साग सब्जी पनि पल्लो घरको उन्टीले साग दिनुभयो 2 दिन, त्यो साग खायौँ।
हजुर।
सरसही गरिराख्नु भएको।
तल तपाईँहरू होइन ठेकदारहरूसँग बसिरहनु भएको थियो, तपाईँहरूको साइडभन्दा अर्कै साइडको ठेकदारहरू हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ तपाईँहरूलाई के के कुरा भन्नुभयो?
हजुर हजुर। उहाँहरूले माथि रासन छैन भने माथि क्याम्पबाट ल्याउनु, क्याम्पमा छ जे पनि, अब फेरि लकडाउन खुल्यो भने खोल्न बित्तिकै पठाइदिन्छु भन्नुहुन्थ्यो,
यस लकडाउन खुलेपछि तपाईँहरूलाई चाहिँ पठाइदिन्छु उहाँले नै भन्नुभयो होइन?
भन्नुभयो। हजुर।
अरू के के भन्नुभयो?
अरू केही रासन नपुग्यो भने क्याम्पबाट ल्याउनु अनि बसेर खानु कि काम गर्ने भए काममा लगाइदिन्छु भन्नुहुन्थ्यो।
जस तपाईँहरूले काम अब पाउनुभयो भने चाहिँ गर्नुहुन्छ?
काम पाउने भयो भने नगर्ने, अब घरतिरै जानु पर्ला। अब
अब हेर्नुहोस्, अब लकडाउन
काम गर्ने भने 5-6 दिनको पैसा मिल्दैन, कि महिना हुनुपर्छ कि एउटा काम सकाउनु पर्छ।
ए तपाईँहरूलाई भनेपछि महिना पुग्नै पर्छ त्यो पैसा पाउनको लागि चाहिँ।
पैसा पाउनलाई महिना एउटा हुन्छ ठेका, यो त्यो गोलाइको ठेका, यो ठेका मेट्नुपर्छ, कति कति लग्ने त्यो मेट्यो भने हो। हाजिरी भयो त अब 1-2 दिनमा हाजिरी पाउँछ, हाजिरी भएन ठेक्का लिनु लग्ने भने त्यो ठेक्काको कामै सकाउनु पर्यो, बिचमा छोडेर जान मिल्दैन।
अब फेरि सरकारले फेरि अझ फेरि 8 दिन अझै थपिसक्यो, 7 दिन अझै थपिसक्यो होइन। अब वैशाख 3 गतेसम्म फेरि लकडाउन छ। अब यस्तो स्थितिमा चाहिँ अब तपाईँहरू के गर्छु भन्ने सोच छ तपाईँहरूको?
हाम्रो के गर्नु, कहीँ कहीँ स्थानीय निकायले कहीँ कतै गाडी घर जाने उपलब्ध गराइदिए, पैसा आफै दिन्थ्यो गाडी भाडा, घर पुर्याइदिए हुन्थ्यो, गाडी सम्भव र सिफारिस दिए हुन्थ्यो भन्ने लागिरहेछ।
आफ्नो ज्याला कटाएर पनि बरु घर चाहिँ जान पाऊँ भन्ने इच्छा तपाईँहरूको?
हजुर,
सबैको त्यही इच्छा।
सबैको त्यही इच्छा छ।
ठिक छ। घर परिवारमा चाहिँ अहिले अब के कस्तो छ स्थिति तपाईँहरूको?
घर परिवारमा अहिले त ठिकै छ, अब काम पनि मेलापात चाप्यो, गहुँ पाकिसके, हल लगाउनुपर्छ, मकै छर्ने भइसक्यो।
अब रामेछापबाट काम गर्दै गर्दै तपाईँहरू लगभग 2 महिना भयो यहाँ आउनुभएको होइन, यतै हुनुभएको। 2 महिनाको अवधिमा चाहिँ तपाईँहरूले के कस्तो समस्याहरू भोग्नुभयो?
समस्या त खासै त्यस्तो त भोगिएन, बन्दमा पर्यो अनि बन्दमा लकडाउनमा पऱ्यो झनै अलि समस्या भयो।
होइन, लकडाउनभन्दा अगाडि पनि केही समस्याहरू पऱ्यो तपाईँहरूलाई खाने बस्नेदेखि लिएर?
अगाडि त परेन खाने बस्ने, अब बिहान उठ्यो बिहान 6 बजे 6:30 बजे काममा हिँड्ने, बेलुका 5-6 बजे आउने खाना खाने सुत्ने हुन्थ्यो। काम गर्दाखेरि निद्रा पनि लाग्थ्यो। आजभोलि त दिउँसो नि भित्रै रुममा सुत्नु छ, बेलुका नि सुत्नु
हजुर, त्यसले गर्दा अलिकति गाह्रै छ।
अलिकति गाह्रो छ। हजुर।
अनि तपाईँहरू चाहिँ अब हामीले देख्यौँ होइन, लकडाउन भए पश्चात 10 गतेदेखि तपाईँ चाहिँ आज 25 गते भइसक्यो होइन, यो 15 दिनको समयसम्म चाहिँ तपाईँहरू दाल भातमै सीमित हुनुहुन्छ, दाल भातै खाइरहनु भएको छ, तरकारी छैन होइन, अचार छैन। उहाँ हुँदा चाहिँ तपाईँहरूको खाना व्यवस्था कस्तो खालको थियो?
रामेछाप हुँदा काम?
उता हुँदा त हप्तामा एकचोटि मासु अनि फेरि दाल भात तरकारी हुन्थ्यो, कुक हुन्थ्यो। हामी अब दाउरा हेर्नु पर्दैन थियो, खाना बनाउनु पर्दैन थियो, आफै कुकले राखिदिन्थ्यो, कुकले बनाउँथ्यो, कुक हुन्थ्यो। यहाँ पनि 10 गतेसम्म यहाँ पनि कुक थियो, 10 गते कुक हिँडिहाल्यो यहाँ ओखलढुङ्गाको।
ए त्यस पछाडि फेरि आफैले पकाएर खानु परेछ तपाईँहरू।
हजुर हजुर हजुर। तरकारी दिउँसो खाजा पनि दिन्थ्यो पहिला त ठेकेदार।
ए भनेपछि आजकल तपाईँहरूको के खाजाको व्यवस्था केही पनि छैन?
छैन,
अनि दिउँसो अब यति बेला खाना खानु भएको छ होइन, लगभग 11 बजिसक्यो होइन। अब दिउँसो एकैचोटि बेलुका मात्रै हो,
बेलुका 5-6 बजे।
5 बजे फेरि खाना खाने, फेरि अनि सुत्ने।
हजुर हजुर।
ए को बारेमा चाहिँ जस्तै अब भोक लाग्छ, अब हुन त काम पनि छैन भनेर भन्ला ठेकदारले होइन। ठेकदारसँग चाहिँ के कुरा राख्नु भएको छ? अब जस्तै हामीलाई खाजाको व्यवस्था पनि होस् भनेर के भन्नु छ, अथवा तरकारीको होइन, एक छाक मासु भए पनि होस् भन्ने के भन्नुहुन्छ ठेकदारलाई?
ठेकेदारलाई त्यति भनेकै छैन अहिले त, भनेर ल्याउनु भन्दै थियो। फेरि तल बजारतिर गयो भने बजार पनि बन्द।
जस उहाँलाई चाहिँ खानाको यो खाजाको बारेमा अथवा मासुको बारेमा तरकारीको बारेमा चाहिँ केही भन्नुभएको छैन अहिलेसम्म?
मासुको बारेमा त भनेकै छैन, तरकारी मासु त काम नै छैन, काम भए पो दिन्छ। खाजा भ्याइयो भनेको खाजा ल्याउनु भन्दै थियो, फेरि खाजा नि पाएन छुन खान बजारतिर।
ए बजारमा नभएर चाहिँ नल्याउनु भएको हो?
बजारमा गयो पाइएन, फेरि आइहाल्यो।